नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी साहित्य कार्यक्रम सृजना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भएका छौँ। यस कार्यक्रममा हामी साहित्यका विभिन्न विधा, प्रवृत्ति, दशा अनि दिशाका विषयमा चर्चा गर्ने गर्छौँ। आज हामीमाझ यस्तो व्यक्तित्व उपस्थित हुनुहुन्छ जो 1970को दशकदेखि नेपाली भाषा साहित्यको सेवामा लागि पर्नुभएको छ अनि नेपाली भाषा मान्यता आन्दोलनको एक सेनानी हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, पाठ्य पुस्तक निर्माता हुनुहुन्छ अनि प्रसिद्ध समालोचक, निबन्धकार, कथाकार, कवि व्यक्तित्व अनि नियात्रा अनि संस्मरण लेखनमा पनि त्यत्तिकै दक्ष व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिक्किमकी एक श्रेष्ठ नारी साहित्यकार डाक्टर शान्ति छेत्री। यहाँलाई हार्दिक स्वागत तथा अभिवादन।
नमस्कार।
डाक्टर शान्ति छेत्रीज्यू, तपाईँले पाठ्यपुस्तक निर्माणमा पनि निकै योगदान दिनुभयो। तपाईँका आफ्नै पाठ्यपुस्तकहरू पनि प्रकाशित भएका छन् है। साहित्य र शिक्षाको सम्बन्धलाई तपाईँ कसरी हेर्नुहुन्छ?
साहित्य समाजको लागि एउटा प्रमुख विषय हो।
हजुर।
साहित्यले पनि सेवा नै गरेको हुन्छ र शिक्षाले पनि मानव समाजको सेवा नै गरिरहेको हुन्छ र त्यो सेवाको दृष्टिकोणले दुवैको भूमिका लगभग एकै जस्तो देखिन्छ, तर एकै त हुँदैन।
हजुर। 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 हजुर।
किनभने साहित्य एकदम आफ्नो उन्मुक्त वातावरणमा हुर्किरहेको हुन्छ र शिक्षा भनेको अलिकति सरकारी तन्त्र भएर केही भएर चाहिँ प्रशासनका कुराहरू परेर चाहिँ शिक्षा चाहिँ अलिकति साहित्यभन्दा बेग्लै नै हुन्छ।
हजुर। हजुर। साहित्य पाठ्यपुस्तक निर्माणमा विशेष गरी साहित्यको समावेश गर्न हैन, कस्तो खालको साहित्य चाहिँ शिक्षा क्षेत्रमा समावेश हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? विद्यार्थीको दृष्टिकोणमा कस्तो खालको साहित्य चाहिँ विद्यार्थीहरूले पढ्नुपर्ने हो?
यस विषयमा विद्यार्थीहरूको मनोविज्ञान, समाजको आवश्यकता, यी कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुन्छ।
हजुर।
हुन त मैले बेसी लेखिनँ, पाठ्यपुस्तक शाखामा म थिइनँ।
हजुर।
शिक्षा विभागमा हुँदाखेरि ठाउँ ठाउँमा प्रत्येक पाठशालामा सबैमा भनौँ पुस्तकहरू छानेर पठाउनु पर्ने, त्यहाँनिर पुस्तकालयहरू हुन्छन्, त्यहाँ पठाउनु पर्ने हुन्छ।
हजुर। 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 हजुर।
त्यो पाठ्यपुस्तकभन्दा बेग्लै हो र हाम्रो नानीहरूले पाठ्यपुस्तक मात्रै होइन, तर त्यसदेखि बाहिर अन्य समाजको अन्य कुराहरूमा कसरी अगाडि बढिरहेछन् ती कुराहरू पनि जानुन् बुझुन् भनेर 1994 सालमा चाइनामा है चिनमा ठुलो सम्मेलन भएको थियो र त्यसमा प्राथमिक स्तरका विद्यार्थीहरूको लागि पुस्तक छैन भन्ने कुरो निस्किएको थियो।
हजुर। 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 हजुर।
उनीहरूलाई सजिलो खालको पुस्तकहरू सबै ठाउँमा उपलब्ध छैनन् भन्ने थियो र त्यसै अनुसारले गर्दा हाम्रो शिक्षा विभागले पनि पाठ्यपुस्तक बाहेक अन्य पढ्नुपर्ने पुस्तकहरू, साहित्यिक क्षेत्र, मनोरञ्जनात्मक पुस्तकहरू दिने गरेको थियो।
हजुर। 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 विशेष गरी तपाईँले शिक्षकहरूको तालिम दिने विद्यालय होइन, त्यसमा पनि प्राचार्यको रूपमा पनि सेवा पुर्याउनु भयो होइन। शिक्षा क्षेत्रलाई अझ प्रभावकारी बनाउन अथवा शिक्षालाई समाजमुखी बनाउनको निम्ति साहित्यको भूमिका के कस्तो हुन्छ होला?
साहित्यको ठुलो भूमिका हुन्छ।
हजुर।
अहिले त कति ठाउँमा सुनिन्छ, कुनै कुनै विद्यालयहरूमा कविता नै पढाइँदैन, किन भन्दा बुझिने भएन रे।
हजुर। हजुर। हजुर।
अर्को कुरो शिक्षाले अब त्यहाँ साहित्यले जुन किसिमको भूमिका खेल्दछ अन्य विषयले सायद गर्दैन होला, किनभने साहित्यमा 9वटा रसहरू हुन्छन्, ती जम्मै रसहरू मानव समाजमा चाहिएका हुन्छन्।
हजुर। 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 हजुर।
विद्यार्थीहरू ती सबैको रसपान गर्न पाएदेखि उनीहरूको त्यो मौलिक जुन चाहिँ छ त्यो चाहिँ अगाडि बढेर जान्छ।
हजुर। हजुर।
त्यसै कारणले शिक्षा क्षेत्रमा साहित्यको ठुलो भूमिका छ।
विशेष गरी अब तपाईँले विद्यावारिधि गर्नुभयो होइन, पिएचडी समालोचना क्षेत्रलाई रोज्नुभयो। सिक्किमबाट पिएचडी गर्ने तपाईँ सम्भवतः दोस्रो नारी हुनुहुन्छ होइन, नारी स्रष्टा डाक्टर शोभाकान्ति थेगिमपछि दोस्रो व्यक्तित्व तपाईँ हुनुहुन्छ। अनुसन्धानको क्षेत्रमा भारतकै समग्रतामा हेर्नु हो भने अनुसन्धान, साहित्यिक अनुसन्धान अथवा साहित्यको अनुसन्धानमा कतिको सक्रियता देख्नुहुन्छ?
भिन्दै भिन्दै विषयमा अनुसन्धान भएको राम्रो हो।
हजुर।
अहिले कुन कुन विषयमा भइरहेका छन् त्यति मलाई ज्ञान छैन र अझै पनि समाज विषय अनुसन्धान भइरहे जस्तो लाग्दैन।
हजुर। हजुर।
जस्तै रामकृष्ण शर्माज्यूले त्यस बेलाको सिक्किम र भारतका प्रमुख स्थानहरू जस्तै दार्जिलिङ, कालिम्पोङ, शिलङतिरको अलिकति ती विषयहरूलाई लिएर लेख्नु भएको छ।
हजुर। हजुर।
यहाँदेखि यता कुनै कुनै विषयलाई मात्रै लिएर अनुसन्धान कार्य भइरहेको जस्तो लाग्छ। यो कुरा चाहिँ विश्वविद्यालयहरूमा थाहा हुनुपर्ने।
हजुर।
अनि हामीले विश्वविद्यालय सिक्किममा विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने कुरो शिक्षा विभागमा उठ्दाखेरि धेरैले विरोध पनि गरे।
हजुर। हजुर।
अनि एउटा विश्वविद्यालय हुनाले भएदेखि हामी सिक्किमकोहरूलाई सिक्किमको विषयमा अनुसन्धानमूलक विषयहरू हाम्रा विद्यार्थीहरूले बाहिरबाट आउनेहरूले पनि लिन सक्छन् भन्ने कुराको उठान हुँदा अनि विश्वविद्यालय राखिने भयो।
हजुर। हजुर। हजुर।
धेरै विरोध पनि नभएको होइन,
हजुर।
त्यस्तो भयो।
विशेष गरी तपाईँले रामकृष्ण शर्मामाथि शोध गर्नुभयो, अनुसन्धान गर्नुभयो है। उहाँ एकजना निर्भीक समालोचकका रूपमा चिनिन्छ। उहाँले विशेष गरी अङ्ग्रेजी साहित्यको प्रभाव जस्तो समालोचना लेखेर होइन, त्यतिखेरका विद्वान नेपाली समाजले मानेका प्रखर कविहरू लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समहरूमाथि पनि विदेशी लेखनको प्रभाव कस्तो छ भन्ने कुरो देखाउने आँट गर्नुभयो।
लेख्नु
त्यतिको हाँक्काहाँक्की समालोचना अहिले छैन भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
आजभोलि चाहिँ के भयो भने डाक्टर वासुदेव त्रिपाठीज्यूले समालोचनाका सैद्धान्तिक सिद्धान्त लेख्नुभयो।
हजुर हजुर हजुर।
अब त्यो सिद्धान्त पहिला चाहिँ त्यस्तो थिएन, त्यो सिद्धान्त अनुरूप समालोचना हुनुपर्ने।
हजुर। हजुर हजुर।
अब मैले समालोचना पढेँ, तर मलाई कसै कुनै पुस्तकको समालोचना गर्न अझै आँट आउँदैन, किनभने सैद्धान्तिक कुराहरू पढ्नुपर्छ।
हजुर। हजुर।
हाम्रो पूर्वीय सिद्धान्त अलग्गै छ, पश्चिमी सिद्धान्त, पश्चिमी साहित्यको सिद्धान्त अलग्गै छ।
हजुर। हजुर। हजुर।
र रामकृष्ण शर्माज्यूले दुइटै पूर्वेली र पश्चिमेली दुवै किसिमको साहित्यको अध्ययन गर्नुभयो, किनभने उहाँले अङ्ग्रेजी साहित्यमा एमए गर्नुभएको थियो।
हजुर। हजुर।
त्यसकारण उहाँलाई पूर्वको पनि याद भयो, पश्चिमको पनि याद भयो। र अब हामीले कलम चलाउँदाखेरि हामीले पूर्वेली सिद्धान्त अनुसार लेख्ने कि पश्चिमेली अनुसार लेख्ने, त्यो लेखकको झुकाउ कतापट्टि छ त्यो अनुसारले लेख्नुपर्छ।
हजुर। हजुर।
अब यहाँ रामकृष्ण शर्माज्यूले बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटाहरूको लेख्नुभयो, किनभने उहाँलाई दुवैपट्टिको साहित्यको ज्ञान थियो र उहाँले त्यसरी कलम चलाउन सक्नुभयो।
हजुर। हजुर। समालोचना साहित्य चाहिँ अहिले त्यस्तो फस्टाएको छैन अरू साहित्यको तुलनामा भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
अब समालोचना लेखिनुपर्ने जुन चाहिँ विषय हुन्छ अथवा पुस्तक हुन्छ, कतिको ओजपूर्ण छ तब मात्रै लेख्न सकिन्छ।
हजुर। हजुर।
एकजना लेखकलाई माथि उचालेर लेख्न पनि मिल्दैन, धेरै तल झारेर लेख्न पनि मिल्दैन।
मिल्दैन। हजुर। मिल्दैन। हजुर।
अनि त्यो लेख्दाखेरि दुई किसिमको अध्ययन भएको मानिसले मात्रै लेख्न सक्नुपर्छ।
हजुर। हजुर। हजुर।
जस्तो नेपालतिरबाट भइरहेको होला, सिक्किमबाट भइरहेको छैन, दार्जिलिङबाट भेगतिरबाट पनि उति भएको छैन।
हजुर। हजुर।
र अहिले पनि यो सिक्किमेली कथा अवलोकन मैले हेर्दै थिएँ, अस्तिदेखि हेरिराखेकै छु।
हजुर। हजुर। हजुर।
त्यहाँ पनि उहाँहरूले एउटा प्रकाशक लेखकको तर्फबाट लेख्नुभयो, हाम्रो साहित्यमा अझै पनि नेपाली साहित्यमा के छैन भने पुस्तक पढ्ने बानी छैन।
हजुर।
हजुर।
बालक बालिकामा पनि छैन, मातापितामा पनि छैन।
छैन। हजुर।
नेपाली किताब भनेपछि झन् पर पर सर्छन्। किन होला भन्दा हिजो अस्ति एकजनाले भन्नुभयो, किन सबै हाम्रो नेपाली कथाहरू कविताहरू सबै दुःखै दुःखको छ।
हजुर। हजुर।
अनि साधारण विद्यार्थीलाई सोद्धा तिमीहरूलाई किन मन नपरेको हँ भनेर सोद्धा उनीहरूले के भन्छन्, हाम्रो जीवन पनि दुःखै दुःखको छ, साहित्यमा अलिकति मनोरञ्जन हुन्छ कि मन बिसाउने ठाउँ हुन्छ कि भन्नु, त्यहाँ पनि दुःखै हुन्छ।
हजुर हजुर। हजुर।
र पहिला पनि आजभन्दा 10 वर्ष अगाडि कुरा निस्क्यो, किन दुःख दुःख मात्रै, साहित्यकारहरूले हाम्रो मान्छेहरू धनी भएको कुरा किन लेखेको छैनन्, सुख पाएको कुरा किन लेखेको छैनन्, होइन?
हजुर। हजुर। हजुर हजुर।
हो त्यस्तो कुरोहरू पनि भएदेखि मन पर्दो रहेछ।
समय अनुसारले साहित्य लेखनमा पनि समय सापेक्ष हुनुपर्छ भन्ने प्रसङ्ग आयो।
समय सापेक्ष हुनु पर्यो नि।
आदरणीय दर्शक, हामी डाक्टर शान्ति छेत्रीसँग कुराकानी गरिरहेका छौँ कार्यक्रम सृजना र चिन्तनमा, उहाँकै निवास चन्द्रलोक लोअर आरिथाङमा। डाक्टर शान्ति छेत्री एकजना कुशल कवि पनि हुनुहुन्छ। उहाँका कविता सङ्ग्रहहरू प्रकाशित भइसकेका छन् र आज उहाँले हामीलाई पहिलो कविता कुन सुनाउनु हुनेछ डाक्टरज्यू?
यो कविता मैले आजभन्दा 15 वर्ष अगाडि राखेको रहेछु, 1 तारिक अगस्त 2010 मा।
हजुर हजुर। हजुर।
अहिले संसदमा पनि यस्तै कुरा चलिरहेको छ, सबैको घर घरको पनि चलिरहेको होला।
हजुर हजुर। हजुर हजुर।
त्यति बेला चाहिँ मेरो कस्तो विचार थिएछ अलिकति सुन्नुहोस्। इच्छा पुनः नवनिर्माणको कविताको शीर्षक छ, इच्छा पुनः नवनिर्माणको।
इच्छा। हजुर। हजुर।
गान्धारी त पक्कै होइन, न द्रौपदी न सीता, मीरा राधा पनि नहुन रे कुनै कृष्ण कि, न त हुने रे मधुबाला।
हजुर।
फिलुङ्गे हुँ भन्छे, फिलुङ्गे हुँ भन्छे, सुकेको डरलाग्दो जङ्गलमाझ, डर लाग्थ्यो रे पहिले पहिले, लाग्दैन रे केही तर आज। विचारको चट्टान खोप्ने क्रममा, विचारको चट्टान खोप्ने क्रममा चट्टान हुँदैछ कि उसको मन, सङ्लो खोलोको चिसो पानी ऊ जमेर पाषाण बन्दैछ कि झन्।
हजुर।
ध्वंस होस् त्यो जङ्गल, ऊ चाहन्छे ध्वंस होस् त्यो जङ्गल, आतताई बाघ भालु जम्मै डढुन्, सल्केर फिलुङ्गो वनभरि डढेलो लागोस्, वर्षापछि पुनर्निर्माण होस्, वर्षापछि पुनर्निर्माण होस्, पुनः नव विश्वको निर्माण होस्, पुनः नव विश्वको निर्माण होस्।
हजुर। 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 हजुर।
धन्यवाद।
साँच्चै मिठो कविता। अनि यो यस्ता यस्ता खालका कृतिहरू सधैँभरि बाँची पनि रहन्छन्। कविता सँगसँगै अब हामी विशेष गरी समालोचना क्षेत्रको कुरा गर्दैथ्यौँ होइन। तपाईँ पनि एकजना कुशल समालोचक पनि हुनुहुन्छ। विशेष गरी हाम्रा साहित्यकारहरूले भन्नुहुन्छ कि समालोचना भएकै छैन, एकदम समालोचनाको क्षेत्र लगभग बाँझो छ भनेको सुनिन्छ नि। यसमा विशेष गरी तपाईँ नयाँ समालोचकहरूलाई कसरी अगाडि बढ्न अभिप्रेरित गर्नुहुन्छ?
समालोचना कुनै कृतिमाथि गरिएको बराबर त्यसको गुण दोष दुवै देखाएर लेखिएको कुरालाई समालोचना भनिन्छ।
हजुर। हुनुपर्छ।
अब रामायणको त हामीले धेरै समालोचना देख्यौँ, महाभारतको देखेकै छैनौँ, कृष्ण चरित्रको झन् देखेकै छैनौँ, होइन?
हजुर। हजुर। हजुर।
अनि तिनीहरूको पहिला भएदेखि कि 2004 सालमा जति बेला साहित्य अकादमीको स्वर्ण जयन्ती मनाइएको थियो, विभिन्न भाषाबाट महाभारतका पुस्तकहरू जम्मा भएका थिए।
हजुर। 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 हजुर।
अनि एकजनाले उडिसाको नृत्याङ्गनाले र उनीहरूले कृष्णको कति राम्रो त्यो गर्नुभयो, नाट्य हो, गीति नाट्य प्रस्तुत गर्नुभयो र पुरै जति पनि सम्भाषणहरू भए, जति पनि कृति भए महाभारतको विषयमा मात्रै।
हजुर। हजुर। हजुर।
कनाडाको एकजना लेखिकाले हिडम्बनाको कुरा निकालिन्, भीमसेन र हिडम्बनाको प्रेमको कुरा निकाल्नुभयो।
हजुर। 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 हजुर।
अब त्यसको चर्चा अझै महाभारतको त भएकै छैन हो।
हजुर। हजुर।
महाभारत घर घरमा पढिँदैन, जुन चाहिँ दूरदर्शनमा देखाइन्छ त्यो कसैले हेर्छन्, कसैले हेर्दैनन्, होइन?
पढिँदैन।
पहिला जुन चाख लिएर हामीले हेर्थ्यौँ, अहिले हामी त्यसले हेर्न सक्दैनौँ, होइन? र महाभारतको पनि जस्तो मैले रामायणको नारी पात्र लेखेँ, महाभारतको मैले किन लेख्न सकिनँ, होइन? फेरि पढ्नुपर्छ, फेरि महाभारतको सबै कुरो बुझ्नुपर्छ, गहिरो कुराहरू बुझ्नुपर्छ। अनि कृष्णको अवतार किन भयो, ती कुराहरू बुझ्न सक्यौँ भने बल्ल हामी गीता किन जन्मियो, होइन, गीताले हामीलाई के भनेको छ इत्यादि कुराहरू हुन्छन्। अब यो समालोचनामा हामीले पश्चिमको कुराहरू ल्यायौँ भने हाम्रो समाजसँग मिलेन। हाम्रो व्यक्ति जो लेखक छ उसको पश्चिमी साहित्यसँग उसको सम्पर्क नहोला, तर हाम्रो लेखकलाई पश्चिमको लेखकसँग तुलना गरेर लेखिनु भएन। हाम्रै सिद्धान्त अनुसार, पूर्वेली सिद्धान्त अनुसार लेखिएको भयो भने त्यो फस्टेर जान्छ।
हजुर। विशेष गरी पश्चिमेली जो समालोचनाका सिद्धान्तहरू छन् होइन, तिनीहरूको बढी प्रभाव देखिन्छ। अनि कुनै नयाँ कृति निस्किहाल्यो भने पनि हामी पश्चिमको साहित्य सिद्धान्तसँग जोडेर हेर्ने कोसिस गर्छौँ होइन, त्यतातिर ढल्काउने अध्येताहरूले पनि त्यतैतिर त्यसलाई हालेर हेर्ने कोसिस गर्छन्। तर हाम्रो समाजको बुनोट, हाम्रो परिवेश, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा त हाम्रो छुट्टै छ। त्यस दृष्टिकोणबाट चाहिँ अध्ययन नभएको तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँलाई पनि लाग्छ समालोचनामा हाम्रो सिद्धान्त बढी प्रयोग हुनुपर्छ जस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ।
विशेष गरी अहिलेको हाम्रो समालोचना क्षेत्रमा पश्चिमको प्रभाव बढी देख्नुहुन्छ है। अब तपाईँलाई पनि विशेष गरी नारीहरूको उन्मुक्तिको लागि होइन, नारी सशक्तिकरणको लागि तपाईँले लेख्नुहुन्छ होइन। बिचमा एउटा नारीवाद भन्ने सिद्धान्त पनि पश्चिमबाट आएको छ होइन, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
नारीवाद,
हजुर,
यस विषयमा धेरै ठाउँमा धेरै चर्चाहरू भए।
हजुर।
मिजोरममा नारीवादी सम्मेलन पनि भयो।
हजुर।
र धेरै पुरुष मित्रहरूले डराएका छन् है भन्नुभयो।
हजुर।
एकजना प्रधानज्यू हुनुहुन्थ्यो नि, उहाँले बहिनी के हो यो नारीवाद भनेको भनेर सबैजना तर्सिराखेका छन्, बेलना लिएर हिर्काउने हो कि पनि भन्दैछन् भने। अनि मैले भने नारी, मेरो विचारमा चाहिँ नारीवादी चिन्तन नारीको मात्रै होइन, यो चाहिँ नारीले एउटा घर संसार सम्हालेको हुन्छ, समाजमा आडभर दिएर बसेकी हुन्छ, त्यसकारण नारी चाहिँ पुरुषको साथी हो। पुरुषसँग हातैमालो गरेर हिँड्न सक्यो भने त्यो नारी अगाडि बढ्न सक्छ। न त पुरुष मात्रै एक्लै हिँड्न पर्न सक्छ, न नारी मात्रै, किनभने समाज दुईजनाकै हो र समन्वय धारणा लिएर हामी अघि बढ्नुपर्छ भन्ने धारणा हो नारीवादी चिन्तन। अनि हामी लेखक लेखिकाहरू जति पनि छौँ, नारीको मात्रै चरित्रहीन गरेर नलेखिदिनुहोस्। अब यस सम्बन्धमा म पद्मश्री सानु लामा दाजुलाई सम्झन्छु, किनभने उहाँको कथामा नारीलाई कहीँ पनि हीन गरेर देखाइएको छैन। एकदम एउटा गरिमामय, मायालु, दयालु, कल्याणकारी भावना भएकी रूपमा प्रस्तुत भएको छ। त्यसकारण उहाँको सम्मान हुन्छ। अब कोही ठाउँमा चाहिँ म शिक्षा विभागमा हुँदा किताब छानेर किनेर बेच्नु पर्थ्यो, ए स्कुल स्कुलमा पठाउनु पर्थ्यो। अनि एक दुईजनाले यस्तो खालको कविता ल्याए किनिदिनुहोस् भनेर, पढेँ। भाइ तपाईँको कविता किताब किन्न सकिँदैन, यो को एजुकेसन भएको विद्यालयहरूमा जान्छ र हाम्रो नानीहरूले यसको अर्कै अर्थ लगाउँछन् र तपाईँले यस्तो किताब नलेखिदिनुहोस् भने फर्काइदिएँ। नारी महिलाहरूको चरित्रहीन भएको कुराहरू लेखिँदैन। महिला एक्लै त चरित्रहीन हुँदैन नि, होइन, उसको चरित्रको हिंसा गर्ने अर्कै पनि हुनसक्छ नि। हो, त्यस कारणले उनीहरूको हीन चरित्र भएको राम्रो लाग्दैन। नारीवादीले त्यो पनि विरोध गर्छ।
हजुर, तपाईँ कथा पनि लेख्नुहुन्छ होइन, तपाईँको दृष्टिकोणमा आज वर्तमान समयमा भारतीय कथा साहित्यको स्थिति कस्तो छ जस्तो लाग्छ?
पहिला हेरिकन त्यति रमाइला कथाहरू छैनन्।
हजुर हजुर
हजुर, पहिलाको तुलनामा।
आजकल अब मलाई मनपर्ने विषय कथा नै हो।
हजुर
हिन्दी कथाहरू पनि बढी पढ्छु, अङ्ग्रेजी पनि पढ्थेँ, आजकल धेरै कम्ती गरेको छु आँखाले गर्दा।
हजुर।
हामीसँग उत्कृष्ट कथा भइसकेको छैन।
अच्छा, अझै गर्न बाँकी छ।
मुन्ना बरालको एक दुईवटा कथा राम्रो थिए अनि उसले पुरस्कार पनि पायो।
हजुर
त कथामा जुन चाहिँ ओज हुनुपर्छ, भाव हुनुपर्छ, संवेदना हुनुपर्छ, त्योहरू पाइँदैनन् है।
हजुर हजुर
दुःखै दुःखको, अघि मैले भने बढी दुःखको कथाहरू छन् र सुख पाएको कता कता बल्ल बल्ल लास्टमा गएर अन्तमा गएर कोही नायक या नायिकाले सुख पाएको हुन्छ, तर उसले कसरी सुख पाउनु सक्यो त्यो चाहिँ लेखिएको हुँदैन है।
हजुर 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 हजुर
दुःख पहिला लेखिसकेर सुखको दुई लाइन हिन्दी सिनेमामा जस्तो दुःखै दुःख दुःख देखाउँछ, लास्टमा अलिकति सुख देखाउँछ।
हजुर हजुर
सुखको बाटो पनि देखाउनु पर्ने नि है, कसरी चाहिँ सुख पायो भनेर।
हजुर। एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर शान्ति छेत्रीजी। कथा त्यो स्तरमा अझै पुग्न बाँकी नै छ र कथाकारहरूले अझै धेरै परिश्रम गरेर समय सापेक्ष र युगलाई प्रतिनिधित्व गर्ने खालका कथा लेख्न आवश्यक छ। अब पालो भएको छ दोस्रो कविता सुन्ने। आज हामीलाई दोस्रो कविता के सुनाउनुहुन्छ?
यो कविता अलिकति लामो छ कि, अब मान्छेको जिन्दगी यस्तै हो, हामी नारीहरूले कसरी जिन्दगीलाई हेरेका हुन्छौँ त्यसै विषयमा छ।
हजुर हजुर
यो मैले 2018 सालमा लेखेको रहेछु।
हजुर
कविताहरू मैले त्यो एउटा कविता सङ्ग्रह बाहेक अर्को छापेको छुइनँ, किनभने कविताको बजार छैन।
हजुर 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 हजुर
अबको कथा कविता छाप्यो अनि बुझिदिँदैन, बुझ्ने कष्ट पनि हुँदैन।
हजुर।
मेरो कविताको शीर्षक छ जिन्दगी। यसलाई कतिले हिन्दी शब्द भन्लान्, तर हामी प्रयोगमा ल्याइरहेका छौँ यो शब्द जिन्दगी। जोगिँदै हिँड्नु छ जिन्दगीमा तिम्रा नजरदेखि, जोगाउँदै लानु छ जिन्दगीलाई आफ्नै पनि रहरदेखि, जोगाउँदै जिन्दगीलाई हरदम बाटाका ठोकरदेखि, जोगाउँदै प्रीतलाई जिन्दगीमा उडन्ते खबरदेखि। जिन्दगीका सपना पहिले कहिले बुनेका थिएनौँ, कसरी बुन्नुपर्छ जिन्दगी सिकेकै थिएनौँ। आँखाहरू किन जुध्छन् हे जिन्दगी थाहै भएन, मनहरू किन मिल्दछन् उफ जिन्दगी होसै भएन, मनहरू किन मिल्दछन् उफ जिन्दगी होसै भएन। बर्खे झरीमा हामी दुवैको जिन्दगी भिजेथ्यो, रमाउँदै गुलाबहरू हाँगाभरि जिन्दगीमा फुलेथ्यो, गाउँदै कोइलीचरी जिन्दगीमा बनबनै डुलेथ्यो, शरदको जुनेली रातमा जिन्दगी मनमनै हाँसेको थियो। जिन्दगी ओ जिन्दगी, जन्मेदेखि कसरी आइपुग्यो यहाँसम्म, ती नजरहरू खोज्दै अब पुग्छौ कहाँसम्म, ठोकरविहीन बाटाहरू छन् पर परसम्म, रहरहरू बुद्धस्थ छन् अब मनभित्रसम्म, रहरहरू बुद्धस्थ छन् अब मनभित्रभित्रैसम्म। अब रहरदेखि तर्सिनु छैन है जिन्दगी, अब खबरदेखि जोगिनु पनि त छैन जिन्दगी, अब नयनहरूले कतै झुक्नु त छैन जिन्दगी, अब मायामा भुलिनु पनि त हुँदैन है जिन्दगी। जिन्दगी जिन्दगी हाम्रो वियोग भइसक्यो त्यति बेला, तिमी खबर बनेर उड्यौ कतै जुन बेला, तिम्रा नजरहरू सुप्त बने जुन बेला, हाम्रा मनहरू पनि मौन बने त्यही बेला, हाम्रा मनहरू पनि मौन बने त्यही बेला।
त्यही बेला साँच्चै मिठो जीवनको यथार्थ बोकेको र सुन्नै पर्ने कविता हामीलाई सुनाउनु भयो, त्यसका लागि धेरै धेरै आभार।
धन्यवाद।
डाक्टर शान्ति छेत्रीज्यू, अलिकति अनुवाद क्षेत्रको कुरा गरौँ होइन। नेपाली साहित्यको अनुवाद त हुँदैछ अरू अन्य भाषामा होइन, तर जतिको हुनुपर्थ्यो त्यतिको भएको छैन भन्ने पनि सुनिन्छ।
हो,
तपाईँलाई कस्तो लाग्छ?
कुन भाषामा हुनुपर्ने? हिन्दीमा त भयो,
हिन्दीमा, अङ्ग्रेजीमा अथवा अरू भारतीय भाषामा पनि अथवा विदेशकै अरू भाषामा पनि
अङ्ग्रेजीमा पनि भएको छैन, भएन।
भने यस्तो भएन भन्ने चाहिँ गुनासो आउँछ।
हजुर, अघि पनि भने कृतिमा यो भारतीय सिद्धान्तमा चाहिँ, साहित्यको सिद्धान्तमा ओज प्रसाद गुण, कवितामा पनि ओज प्रसाद गुण हुनुपर्छ र कथामा पनि सायद त्यस्तै चाहिन्छ।
हजुर। हजुर।
र किन कोही कविता कथाले मन छुन्छ, किन कसैले छुँदैन?
हजुर।
अनि हाम्रो लेखकहरूको अरू भाषाका मान्छेहरूसँग त्यति हेलमेल छैन।
हजुर।
अब साहित्य अकादमीले बङ्गला भाषीहरूसँग कविताको लागि अनुवादको लागि 2-3 पल्ट प्रयास गर्यो अनि कविताहरू पनि छापिए होइन।
हजुर। हजुर।
मधुसूदन दास हो, उहाँको मेरै एउटा कवितामा उहाँहरूले बङ्गलामा भाषा रूपान्तर गरेर मलाई सम्मान पनि गर्यो हो।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ थुप्रै भाषामा हुन सक्यो भने राम्रो।
हजुर।
अब यहाँ हाम्रो अनुवादकहरूमा बेसी छैनन्, अनुवादक पनि दुईवटा भाषाको ज्ञान हुनुपर्छ, धेरै असुविधाहरू छन्।
हजुर। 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 हजुर।
मैले चाहिँ यो तेनाली रामाको कथा अङ्ग्रेजी थियो, सानो पकेट बुक, त्यसलाई नेपालीमा अनुवाद गरिराखेको छु र पब्लिसरको पर्मिसन चाहिन्छ भन्यो, त्यो गरिएको छैन।
हजुर। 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 हजुर।
अनि मेरो कुन चाहिँ कथाको चाहिँ एक दुईवटा कथा चाहिँ हिन्दीमा ट्रान्सलेट गर्छ भनेर मैले पर्मिसन दिएँ। अब कुन चाहिँ हो के हो मलाई याद भएन।
हजुर।
अनि हामीलाई त्यो एउटा असुविधा छ, पब्लिसरसँग पर्मिसन लिनु, ल अनुमति लिनु, त्यसले गर्दा पनि हजुर, त्यसले गर्दा पनि हामी पछाडि छौँ।
हजुर। अनुमति लिन महत्त्वपूर्ण।
फेरि दुइटै भाषामा राम्रो ज्ञान हुनु पर्यो होइन।
हजुर।
अब हाम्रो सुभाष दिपकज्यू हुनुहुन्छ, नेपाली हिन्दी राम्रो छ उहाँको।
हजुर।
अब मलाई हिन्दीमा अनुवाद गर भने म सक्दिनँ होइन, अङ्ग्रेजीमा पनि मजा आउँदैन हो।
हजुर। हजुर। हजुर।
अन्त त्यस क्षेत्रमा विशेष त हाम्रो समाजमा पढ्ने समाज हुनु पर्यो।
काम गर्न। हजुर।
मैले यहाँ आरिथाङमा रिडर्स क्लब खोल्ने कोसिस गरेँ, 3-4 वर्ष चलायौँ पनि।
हजुर। हजुर। हजुर।
खालि हामीले क्लास 6 को नानीलाई मात्रै ल्याउँ हो।
हजुर।
मेरो यहाँ एउटा सेल्फ हेल्प ग्रुप छ, निधि समूह आरिथाङको भनेर, उहाँ लेडिजहरूले उहाँहरूले मद्दत गर्नुहुन्थ्यो।
हजुर।
हामी घर घरमा स्वच्छता, पाठ्यपुस्तक पढ्ने बानी इत्यादिहरू हामी प्रचार गऱ्यौँ, through the students to the households हो, त्यो पनि गर्यौँ।
हजुर। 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 हजुर।
अहिले हामी सबैजना अलिक बुढौली भएछ क्या, त्यति साह्रो छैन, त्यहाँ गएर मोटिभेट गर्न सक्नुपर्छ हो।
हजुर। हजुर। पढ्ने अध्ययन संस्कृति एकदमै कम भएको र कम हुँदै गएको तपाईँले अनुभव गर्नुभएको छ र यो अहिले त्यही समाज पनि त्यही दिशातिर गइरहेको अवस्था छ।
अन्त हजुर,
र आज हामी साहित्यिक कार्यक्रम सृजना र चिन्तनमा डाक्टर शान्ति छेत्रीज्यूसँग उहाँकै निवास चन्द्रलोक लोअर आरिथाङमा बसेर समालोचना साहित्यका र साहित्यका अन्य विविध पक्ष विषयमा चर्चा गऱ्यौँ र उहाँका दुईटा रोचक कविताहरू पनि सुन्यौँ। आदरणीय दर्शक, समयले डाँडा काटिसकेको छ र हामी साहित्यिक कार्यक्रम सृजना र चिन्तनको नयाँ अङ्कमा फेरि नयाँ स्रष्टासित यस्तै रोचक विषयमा चर्चा गर्ने नै छौँ। तपाईँलाई पनि कार्यक्रममा सहभागी हुने अनुमति दिनुभयो र तपाईँ अस्वस्थ हुँदाहुँदै पनि हामीलाई समय निकालिदिनुभयो, त्यसका निम्ति आभार प्रकट गर्दै कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार।
नमस्कार।